1 बजे राति कुन आधारमा अफिस खुल्ने छ नि? हाम्रो 10 से 5 अफिस हो नि। 1 बजे राति खोल्ने, बियर त्यहीँ खाने, सबै गर्ने र सिडिओको नाकमुनि सिडिओ अफिस त्यहीँ छ नि। त्यसै कारणले त्यो पत्रकार जान बचाएर सिडिओ अफिसमा जान्छ, त्यहाँ प्रहरीले झन् उल्टै त्यहाँ लखेटेर लग्छ। त्यो घटना पुरा घटनाको विवरण लिनु हुन्न, किनकि तपाईँहरू पत्रकार साथीको पनि समस्या के छ भने कुनै पनि घटनाको विस्तृत विवरण नलिने, किनकि त्यहाँको अशिक्षा, गरिबी र जुन त्यसमा सरकारले खेल्न खोज्छ, किनकि मधेसमा असाध्य गरिबी छ, असाध्य शिक्षाको अभाव छ। मैले अस्ति पनि भनेको थिएँ, मधेसमा आजसम्म एउटाले त्यतिकै नबुझेको कुराले के लेख्छ कि मधेसमा मेडिकल कलेज छ, Janaki medical college, Janaki medical college private छ, एउटा पनि सरकारी मेडिकल कलेज छ, एउटा पनि सरकारी इन्जिनियरिङ कलेज छ, एउटा पनि सरकारी एग्रिकल्चर कलेज छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फेरि पत्रकार शाहलाई चाहिँ प्रहरीले म छु डराउनु पर्दैन भनेको थियो सुरुमा, एकाएक प्रहरी फेरि गल्ती लगायो।
होइन, त्यही त, त्यसपछि प्रहरी भाग्यो, प्रहरी भाग्यो जब घटना भाग्यो। किनकि एउटा कुरा त्यहाँको सिडिओएसपीलाई कारवाहीको घेरामा किन नलाउने, किनकि 1 बजे राति कुन आधारमा अफिस खुल्ने छ नि? हाम्रो 10 से 5 अफिस हो नि। 1 बजे राति खोल्ने, बियर त्यहीँ खाने, सबै गर्ने र सिडिओको नाकमुनि सिडिओ अफिस त्यहीँ छ नि। त्यसै कारणले र त्यो पत्रकार जान बचाएर सिडिओ अफिसमा जान्छ, त्यहाँ प्रहरीले झन् उल्टै त्यहाँ लखेटेर लग्छ। त्यो घटना पुरा घटनाको विवरण लिनु हुन्न, किनकि तपाईँहरू पत्रकार साथीको पनि समस्या के छ भने कुनै पनि घटनाको विस्तृत विवरण नलिने। हाम्रो
मधेसमा यसरी एकपछि अर्को गुन्डागर्दी, आतङ्क, यस्तो खालको चाहिँ हानाहान कुटपिट किन चाहिँ यसरी किन?
तस्करको लागि चरागाह सबभन्दा बढी तस्करी मधेसमा हुन्छ, भ्रष्टाचारीको लागि चरागाह सबभन्दा बढी भ्रष्टाचार त्यहीँ हुन्छ, किनकि त्यहाँको अशिक्षा, गरिबी र जुन त्यसमा सरकारले खेल्न खोज्छ, किनकि मधेसमा असाध्य गरिबी छ, असाध्य शिक्षाको अभाव छ। मैले अस्ति पनि भनेको थिएँ, मधेसमा आजसम्म एउटाले त्यतिकै नबुझेको कुराले के लेख्छ कि मधेसमा मेडिकल कलेज छ, Janaki medical college, Janaki medical college private छ, एउटा पनि सरकारी मेडिकल कलेज छ, एउटा पनि सरकारी इन्जिनियरिङ कलेज छ, एउटा पनि सरकारी एग्रिकल्चर कलेज छ। मधेसलाई अनि अन्नको बास्केट भनिन्छ, तर त्यहाँ एउटा पनि एग्रिकल्चर कलेज छैन। यताको दिनमा एउटा पनि कुनै ब्यारेज बनाएको छैन। म यताको दिनमा भन्दैछु, पञ्चायतमा बागमती बनाएको छ बेग्लै कुरा हो, पञ्चायतमा सुनसरी बनाएको छ त्यो बेग्लै कुरा हो, गण्डक, सुनसरी, कोशी सब पञ्चायतको बेलामा बनेको, यसले बहुदल आएदेखि गणतन्त्र आएदेखि होइन। यिनीहरूको योजना त के हो भने हिजै पनि मैले प्रचार देखिरहेको थिएँ सहरी विकास मन्त्रीको कि काठमाडौँमा एउटा राम्रो हल बन्छ, त्यो होइन ठुलो हल सिटी हलमा बन्ने कुरा छ, सभा हल बन्दैछ। खालि सभा हल बनाउनेले खालि कमिसनको चक्करमा त्यो प्रचार त कहिले पनि प्रधानमन्त्री कार्यालय, मन्त्रीको कार्यालयबाट, शिक्षा मन्त्रीको कार्यालयबाट त आएन कि एउटा राम्रो युनिभर्सिटी बन्दैछ, राम्रो अस्पताल बन्दैछ, कहीँ पनि प्रचार आउँदैन। मन्त्रीको कमिसन आउने कुरामा जहाँ पनि बिल्डिङ बनाउनु 5-7 जना बिल्डिङ बनाउनु बिचौलिया ठेकदार छन्, तिनीहरूले पहिले मन्त्री सचिवहरूलाई कमिसन दिन्छ। त्यस कारणले मन्त्रीहरूले खालि बिल्डिङ बनाउनुमा छ, चाहे त्यो मन्त्री क्वार्टर होस्, चाहे मुख्यमन्त्री क्वार्टर होस्, चाहे प्रदेश प्रमुखको क्वार्टर होस्, चाहे गृह मन्त्रालय होस्, चाहे सर्वोच्च अदालतको बिल्डिङ होस्, चाहे संसद भवन होस्, यो सबै बनाउने र देशभरिमा जतातति भ्रष्टाचारको लागि हो। त्यो विशुद्ध भ्रष्टाचारको लागि, भ्रष्टाचार नभएको लागि नभएको भए युनिभर्सिटी बन्थ्यो, स्कुल बन्थ्यो, कलेज बन्थ्यो, अस्पताल बन्थ्यो। कहीँ पनि एउटा आवासीय अस्पताल स्कुल बनाएको छ देशभरिमा, मलाई बताउनु त।